ठुलो ठुलो उसको लागि हो, के अरे त्यो भुजा डल्लीको लागि। ल ल के अहिले त्यो त नलाग न पछि।
सरसफाइ कहाँ पत्तो भिडियो भाइरल हुन चोखाइ लाइनमा भनेपछि। मिसाला ल्याएर आउँ। अलैँची खेती क्या छ?
यताको खोल्न लागिरहेको
क्या हो? यस्तो क्या हो यो? यही त क्या हुनु त्यो बार्सा काट्ने सुकाउने यही त बिताइदिन्छ नि सुकाएर त्यस क्या है छोरा अझै आँसीको चोचो बाङ्गी आयो। भएको 25 मिनट।
25।
2 मिनटको भइगयो।
टिकटक।
उयो ल्याइकन तत्काल गएर पनि त्यहीँ लाग्यो।
5 मिनटसम्म।
कति न मेरो हात बलियो।
अर्को
59, 60। युट्युब च्यानल सब्सक्राइब गरी गरी।
ल हेर्नुहोस् गाइजहरू, एउटा चाहिँ यो आधुनिक मेसिन बनाएको मेसिन
ठिक रहेछ।
ल हेर्नुहोस्, काँक्रा चाहिँ कोर्नको लागि, यस्तो लहरा बनाउनुको लागि यो मेसिन चाहिँ यहीँ हाम्रो गाउँमा एकजना चाहिँ उसले बनाउनु भएको हो।
ताउलेले।
ल हेर्नुहोस्, ताउलेले। ल गाइजहरू, हजुरले देख्न सक्नुहुन्छ, प्रत्यक्ष देखाइरहेको छु मैले।
अलि टाढाबाट हेर्छ। यसको भुजा डल्ली चाहिँ बनाउने हो।
भुजा डल्ली भइगयो 2 मिनट।
5 मिनट।
कहाँ 5 मिनट त समय आउट गलीको हात। भुजा डल्ली। म पनि एन्ट्री भएँ। कहाँ आउनुभयो, कहाँ आउनुभयो?
ल आजलाई अब यतिकैमा अन्त्य गरौँ।
र
हो।
यसको के के बन्छ भनिदिनुहोस् न।
यसको भुजा बन्ने भयो, एउटा चाहिँ भुजा बन्छ राम्रो राम्रो, पछि चाहिँ त्यो सिजन हुन्छ यसको खाने।
चारहरू बनाउन सकिन्छ। अनि सुकाएर यसको पछि खानको लागि पनि, तरकारी खानको लागि पनि बनाइन्छ।
सुकाएर टक्कसँग यसको डल्ला बनाउने।
तरकारी कसरी बनाइन्छ त?
तरकारी यसलाई कोरेर अनि सुकाएर राख्ने अनि पछि खान सकिन्छ।
तरकारी पहिला तरकारी बनाउनलाई पहिला तेल हाल्ने, त्यहाँबाट
होइन होला के, यसलाई चाहिँ पहिला भुजा डल्ली, भुजा जस्तो त्यो कोरेर डल्ली बनाउँछन् होला, त्यसपछि सुकाइन्छ होला, त्यस्तो होला नि त।
हो सुकाइन्छ त्यो त गरिन्छ। यसलाई चाहिँ पिठोमा मोलेर अनि चाहिँ यति राम्रो टाढो घाम लागिरहेछ, यो टक्कसँग यो घरको छतमा लगेर अनि यसलाई सुकाउने काम गरिन्छ र केही कौवाहरूबाट बचाउनु पनि पर्ने हुन्छ।
सुकाएर अनि हजुर हजुर कौवा अरू ढुकुरहरूबाट बचाउनु पर्दैन?
हो बचाउनु पर्ने हुन्छ हजुर। हो
ए
यसलाई चाहिँ जसरी बचाउनु पर्ने हुन्छ।
भँगेराहरू खान्छन् कि खाँदैनन्? यो
खान्छन्, यो धेरै मिठो भएको कारणले गर्दा
मिठो हुन्छ चराहरूको लागि पनि।
हो हुन्छ हुन्छ।
ए अत्यन्तै अत्यन्तै रमाइलो।
हो।
नबिगरे।
भ्युज त बढी
यसबाट काँक्राको अचार पनि बनाउन सकिन्छ र तरकारी खाने पिठो मोलेर भुजा बनाएर तरकारी खानको लागि यो काँक्रा चाहिँ हामी कोरिराखेका छौँ। हाम्रो चाहिँ गाउँघरमा यस्तो खालको
काँक्राहरू खान्छ।
तरकारीहरू योबाट भुजा डल्ली बनाउने र यो चाहिँ यो बियाँ छ, बियाँबाट यस्तो खालको प्रविधि छ।